म एक किसिमले भन्ने हो भने त्यस्तो ग्राउन्डमा प्रवेश गरेको छु जहाँ हजारौँ दर्शकहरू छन् र ती दर्शकको अगाडि मैले जित्नै पर्छ। म आलोचक पनि हुँ र सबभन्दा कठोर समर्थक पनि हुँ। जुन दिन मैले काम गर्न सकिनँ अथवा म असफल भएँ अथवा मैले चाहिँ अगाडि बढाउन सकिनँ भन्ने प्रधानमन्त्रीलाई महसुस भयो भने त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ म पछाडि हट्छु। मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरू जो पेन्डिङको अवस्थामा होलान् ती सबै कुरालाई आउने दिनमा अब हामी एकदमै द्रुत गतिमा अगाडि बढाउँछौँ। भ्रमण वर्ष हाम्रो ठिक्कै ढोकै अगाडिको चुनौती हो।
हामी यति बेला बल्खुस्थित मदन भण्डारी स्मारकमा आइपुगेका छौँ, जहाँ हिजो मात्रै नियुक्त हुनुभएका पर्यटन मन्त्री योगेश भट्टराईले माल्यार्पण गर्नुभएको छ, सँगै पुष्पगुच्छा चढाउनु भएको छ। उहाँसँग हामी अब उहाँका आगामी योजनाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। अहिले मदन भण्डारीको स्मारकलाई तपाईँले माल्यार्पण गर्नुभयो र सँगै पुष्पगुच्छा पनि चढाउनु भयो, कस्तो अनुभव गर्नुभइरहेछ?
मेरो राजनीतिका सबभन्दा मार्गदर्शक नेता, मेरो आइडल नेता पनि जननेता मदन भण्डारी, अरू पनि थुप्रै नेताहरू मेरो अग्रज नेताहरू हुनुहुन्छ। आज मदन भण्डारीको शालिगमा माल्यार्पण गरिरहँदा उहाँलाई मात्रै मैले सम्झिरहेको छैन। नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक पुष्पलाल, नेपालको कम्युनिस्ट आन्दोलनका एकजना सफल प्रधानमन्त्री मनमोहन अधिकारी लगायत सबै अग्रज नेताहरूलाई मैले सम्झिरहेको छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा अहम भूमिका निर्वाह गर्नुभएका विश्वेश्वर प्रसाद कोइराला लगायतका नेताहरूलाई पनि मैले सम्झिरहेको छु। शान्तिपूर्ण आन्दोलनमा 7 सालदेखिका विभिन्न आन्दोलनमा 10 वर्षको सशस्त्र जनयुद्धको क्रममा वीरगति प्राप्त गर्ने सबै शहीदहरूको सम्झनामा यो एउटा सिम्बोलिक ढङ्गले मैले कमरेड मदन भण्डारीको शालिगमा माल्यार्पण गरेँ। सबै शहीदहरूप्रति म नमन गर्न चाहन्छु, अग्रज नेताहरूप्रति सम्मान गर्न चाहन्छु र उहाँहरूले जुन प्रेरणा मलाई दिनुभएको छ त्यो प्रेरणाले मलाई सधैँ अगाडि बढ्नको निम्ति सहयोग पुग्नेछ भन्ने आशा लिन्छु।
संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयको हाम्रो मन्त्री रविन्द्र अधिकारीको दुखद निधनपछि खास गरी तपाईँ नै त्यस पदमा जाने अथवा त्यो पद तपाईँले सम्हाल्ने भन्ने चर्चा एकपटक चल्यो, तर बिचमा फेरि सेलायो होइन। अहिले चाहिँ तपाईँ अचानक अपरझट आकस्मिकता भनेर तपाईँ आफैले भनिरहनु भएको छ, यो तपाईँले अहिले यो प्रस्ताव स्वीकार्नुको कारण के हो?
सबैलाई थाहा छ म यहाँसम्म आइपुग्नुको पृष्ठभूमि यो स्वाभाविक बाटोबाट म आएको छैन। तपाईँले अघि भने जस्तै नेपाली जनताका लोकप्रिय युवा नेता, एकजना सफल क्रान्तिकर्मी रविन्द्र अधिकारीको फागुन 15 गते भएको दुःखद निधनले त्यो स्थितिबाट मलाई यो ठाउँसम्म ल्याइपुर्यायो। त्यसैले मैले हिजो पद बहाल गर्ने क्षणमा पनि उहाँलाई सम्झेको छु, आज पनि सम्झिन चाहन्छु। त्यो मन्त्रालयमा उहाँले जुन तहका कामहरू अगाडि बढाउनु भयो त्यसलाई नयाँ उचाइ दिने जिम्मेवारी मेरो काँधमा आएको छ। प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले मलाई जुन विश्वास गरेर यो ठाउँ दिनुभएको छ, उहाँको विश्वासलाई कुठारोघात हुन नदिनु। आम नेपाली जनता मैले आज हेर्न सबै त हेर्न पाएको छैन, तर सोसल मिडियामा धेरै ठुलो बधाई मलाई प्राप्त भएको छ। त्यो बधाई मेरो लागि निकै ठुलो चुनौती हो जस्तो मलाई लाग्छ। ती चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु मेरो दायित्व हुनेछ। म ताप्लेजुङका नागरिकहरूलाई जहिले पनि सम्झिन्छु, किनभने म त्यहाँबाट निर्वाचित जनप्रतिनिधि पनि हुँ। यस हिसाबले एउटा अस्वाभाविक बाटोबाट म यहाँ आइपुगेको छु, तर यसलाई स्वाभाविक मार्ग दिनु मेरो कर्तव्य हुन्छ। त्यो कर्तव्यका साथ म अगाडि बढ्छु।
तपाईँले नेतृत्व लिनुभएको अथवा तपाईँले सम्हाल्नु भएको मन्त्रालय विवादमुक्त छैन। विभिन्न कारणले गर्दाखेरि त्यस अन्तर्गतका निकाय पनि विवादमा मुछिएका छन्। नेपाल वायु सेवाको कुरा गर्ने हो भने या भनौँ त्यसभित्रको पनि वाइट बडीको कुरा गर्ने हो भने अहिले त्यो अवस्था राम्रो छैन। त्यसलाई तपाईँले अब कसरी सम्हाल्नुहुन्छ, कसरी हल गर्नुहुन्छ?
अहिले म मन्त्रालयको जिम्मेवारी लिएर आएको केही घन्टा मात्रै भएको छ। अहिले यो केही घन्टाभित्र म यी सबै कुरा बताउन सक्दिनँ। केही दिनपछि तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मीलाई त्यो मन्त्रालयका काम कारबाहीको बारेमा, त्यहाँका विवादास्पद कतिपय विषयहरूको बारेमा र हामीले मन्त्रालय लिनुपर्ने निर्णयहरूको बारेमा सविस्तार म आम सञ्चार माध्यम मार्फत नेपाली जनतालाई बताउँछु।
नेपालले पर्यटन वर्ष 2020 घोषणा गरिसकेको छ, अब केही समय मात्र बाँकी छ। यस बिचमा त्यति धेरै काम नभएको भन्ने कुरा हामी सबैलाई थाहा नै छ, काम प्राय शून्य नै छ। त्यस अवस्थामा अब तपाईँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
झन्डै 5 महिना मन्त्रालय खाली जस्तो भयो। यद्यपि प्रधानमन्त्री त्यो मन्त्रालय पनि हेरिरहनु भएको थियो, तर उहाँको कार्यव्यस्तता सबैलाई थाहा छ, त्यस कारणले खाली जस्तो अवस्था भयो। त्यसैले मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरू जो पेन्डिङको अवस्थामा होलान् ती सबै कुरालाई आउने दिनमा अब हामी एकदमै द्रुत गतिमा अगाडि बढाउँछौँ। भ्रमण वर्ष हाम्रो ठिक्कै ढोकै अगाडिको चुनौती हो, त्यो सम्भव भएर नै घोषणा गरेको हो। 6 महिना केही त्यसमा समस्याहरू जुन आए खास गरी नेतृत्व नहुँदाखेरि त्यो कुरालाई त्यो परिपूर्ति गर्ने हिसाबले हामी स्पिड अप गर्छौँ, यसलाई स्पिड अप गर्छौँ। र अरू कतिपय आयोजनाहरू जुन यो प्रक्रियामा छन्, चलिरहेका छन्, त्यसलाई पनि स्पिड अप गर्छौँ। मैले हिजो पनि भनेको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल भ्रमण वर्षलाई लक्ष्य गरेर नै हामी त्यसलाई अपरेसनमा ल्याउँछौँ। अन्तर्राष्ट्रिय विमानस्थल जो निजगढमा बनाउनेछ त्यसका कतिपय बाधा अवरोधहरू होलान्, त्यसलाई सबै राजनीतिक दलसँग सहमति जुटाएर, सबै सम्बन्धित निकायसँग सहमति जुटाएर अगाडि बढाउनु, साथै यो मन्त्रालयसँग सम्बन्धित सांस्कृतिक धरोहरहरूलाई चाहिँ जगेर्ना गर्नु, त्यसको चाहिँ पुनर्निर्माण गर्ने कामहरू छन्। ती सबै कामलाई हामी एउटा क्यालेन्डर वर्कको रूपमा अगाडि बढाउँछौँ र केही दिनभित्र मैले गर्ने कामहरूको प्रतिबद्धता म सार्वजनिक गर्छु। एक दुई दिन म मन्त्रालयका कर्मचारी साथीहरूसँग कुराहरू बुझ्छु, विभिन्न विभागीय प्रमुख र त्यहाँ काम गरेका कर्मचारीहरूसँग म कुरा बुझ्छु, हाम्रो मन्त्रालयसँग सम्बद्ध भएका विभिन्न सङ्घ संस्थालाई पनि म कुरा बुझ्छु। त्यसपछि के गर्ने भन्ने कुरा म यहाँ मार्फत सार्वजनिक गर्छु।
तपाईँले हिजो भर्खर शपथ ग्रहण गरिसकेपछि देवेन्द्र अधिकारीको उत्तराधिकारीको रूपमा म यहाँ प्रस्तुत भएको छु भन्नुभएको थियो। त्यो शब्दले तपाईँलाई दबाब दिँदैन, अब भारी हुँदैन? कसरी चुनौतीको सामना गर्नुहुन्छ?
म एक किसिमले भन्ने हो भने त्यस्तो ग्राउन्डमा प्रवेश गरेको छु जहाँ हजारौँ दर्शकहरू छन् र ती दर्शकको अगाडि मैले जित्नै पर्छ, जित्नै पर्छ मैले। त्यो दबाब, दर्शकको दबाब मसँग छ। त्यो दबाबले मलाई उत्साहित पनि बनाएको छ। मैले असाध्यै राम्रो खेल प्रदर्शन गर्नुपर्छ। मेरा दर्शकहरूलाई, मेरा श्रोताहरूलाई म निराश बनाएर स्टेडियमबाट फर्काउँदिनँ।
भनेपछि जित्नुको विकल्प छैन?
छैन, मसँग अरू कुनै बाटो छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले भन्नुभएको छ मैले गर्ने कामको करार प्रस्तुत गर्नेछु, त्यो सम्भव छ? कति चुनौती छ? किनकि यो भिडमा कतिपय अवस्थामा तपाईँ त पहिला आलोचकको रूपमा पनि प्रस्तुत हुनुभएको थियो, प्रधानमन्त्रीको आलोचकको रूपमा पनि चिनिनुभयो। अब अहिले प्रधानमन्त्रीको निर्देशन अनुसार तपाईँले काम गर्न सक्ने बाटो छ?
म आलोचक पनि हुँ र सबभन्दा कठोर समर्थक पनि हुँ। तर उहाँले सबै मन्त्रीहरूसँग जुन करार सम्झौता गर्नुभयो हिजो, म भर्खर हिजो आएँ, त्यसैले मैले हिजो गर्न पाएको छैन। मैले प्रधानमन्त्रीज्यूलाई भनेको छु केही दिनभित्र म गर्छु। तर मेरो सबभन्दा ठुलो करार सम्झौता यही हुन्छ, जुन दिन मैले काम गर्न सकिनँ अथवा म असफल भएँ अथवा मैले चाहिँ अगाडि बढाउन सकिनँ भन्ने प्रधानमन्त्रीलाई महसुस भयो भने त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ म पछाडि हट्छु।
योगेश भट्टराईको नेतृत्वको पर्यटन मन्त्रालय र यो सुन्दर नेपाललाई अब हामीले कस्तो रूपमा देख्न पाउँछौँ होला?
सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन हाम्रो सरकारको नारा छ, त्यसलाई पर्यटन मन्त्रालयको तर्फबाट, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट त्यो अभियानलाई साथ दिनु, त्यसलाई पुरा गर्नु र पर्यटन प्रवर्धनको माध्यमबाट नेपालको अर्थतन्त्रलाई अझै मजबुत बनाउनु, यसमा राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिनु, अन्तर्राष्ट्रिय पुँजी समेत यसमा परिचालन गर्नु, सरकार, निजी क्षेत्र र आम जनसमुदायको सहभागितामा एकीकृत र योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढाउँदै नेपाललाई विश्वकै एउटा आकर्षक पर्यटन गन्तव्यको रूपमा विकास गर्ने त्यो मेरो लक्ष्य हुन्छ। सायद प्रधानमन्त्रीले मलाई दिने निर्देशन करार पनि त्यही हुन्छ, त्यही अनुसार म काम गर्छु। र त्यस क्रममा मैले फेरि पनि भन्छु, एउटा टिमवर्कमा काम गर्ने हो। मन्त्रालयका सबै कर्मचारी साथीहरूलाई मैले हिजो भनेको छु, हामी टिमवर्कमा काम गरौँ। मिडियालाई मैले भनेको छु, मिडियाको हरदम निगरानीमा म छु। मिडिया सम्पूर्ण हिसाबले मेरो निगरानी गरोस्, म पारदर्शी छु। मन्त्रालयमा भएका विकृति विसङ्गति के के छन् त्यसलाई केलाउँदै समाधान गर्दै अगाडि बढ्ने काम मेरो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।